प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा दोस्रो पटक विघटन गरिएपछि नेकपा एमाले भित्रको विवाद फेरि सतहमा आएको छ। माधव नेपाल समूहले संसद विघटनको विरोध गर्दै विपक्षी गठबन्धनलाई साथ दिने घोषणा गरेर आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरिसकेको छ। यो घटनाक्रमसँगै पार्टी पुनः लगभग अब विभाजनको अवस्थामा पुगिसकेको छ। वरिष्ठ नेता नेपालले अर्को पार्टी खोल्ने तयारी गरिरहेको पनि बताएका छन्। उनले भनेका छन्, अब अर्को पार्टी हामी खोल्दैछौँ। केपी शर्मा ओलीले धकेलेर त्यतै पुर्याउँदै हुनुहुन्छ, अर्को पार्टी खोल्न हामी बाध्य भइसकेका छौँ, उनले भनेका छन्। ओलीजीको प्रतिगमन विरुद्ध राजनीतिक र कानुनी दुवै लडाईँमा जाने हाम्रो स्थायी कमिटीको निर्णय छ। आज हामी शनिबार बैठक बसेका थियौँ, उहाँको अलोकतान्त्रिक कदम विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेका छौँ, उनले भनेका छन्। स्थायी कमिटी सदस्यहरू को को थिए भन्ने विषयमा उनले खुलाउन चाहेनन्, तर निर्णय चाहिँ गरिसकेको र आफूहरू आन्दोलनमा जाने घोषणा गरिसकेको उनले बताएका छन्। अब उनले नयाँ पार्टी खोलेर आफू दर्ता गर्ने तयारीमा रहेको बताएका छन्। नयाँ पार्टीको नाम के राख्ने भन्न उनीहरू आन्तरिक छलफलमा समेत अहिले जुटिरहेको स्रोतले बताएको छ। प्रतिनिधि सभामाथि ओलीले एकैपछि अर्को प्रहार गर्न थालेपछि उनले भनेका छन्, अब हामीले रोक्न सकेनौँ, हामीले त जोगाउन सक्ने प्रयास गरेकै थियौँ, उहाँले असंवैधानिक कदम चालेपछि हाम्रो उपाय लागेन। प्रतिनिधि सभा र लोकतन्त्र जोगाउन हामी फेरि पनि लागेका छौँ। जो लोकतन्त्र र प्रतिनिधि सभा जोगाउन लाग्छ उसैले कम्युनिस्ट पार्टी जोगाउनेछ, उनले भनेका छन्। लोकतन्त्र जोगाएर मात्र कम्युनिस्ट पार्टी रहने र उपाध्यायता रहने पनि उनको भनाइ छ। लोकतन्त्र गणतन्त्र परिवर्तनका विरुद्धमा विदेशी दासताको पक्षमा विदेशीले लगाएको काममा लागेपछि त कसरी प्रतिनिधि सभा जोगिन्छ? निर्णय त सबै फ्याँक्नुपर्छ, त्यत्तिकै निर्णय गरेर हुँदैन, उनले भनेका छन्। लोकतन्त्र जोगाउने भन्ने तर आफ्नो पार्टी अध्यक्षलाई हराउने, अर्को पार्टीकालाई सहयोग गर्ने दोहोरो चरित्र भने आक्षेप छ, के छ तपाईँको विचार भनेर सोधिएको प्रश्नमा उनले भनेका छन्, हामीसँग कुनै मतलब नराखेर उहाँले नै दक्षिणपन्थीहरूसँग साँठगाँठ गरेको होइन, उहाँले एकलौटे गर्नुभएको छ, विदेशीसँग याचना गर्नुभएको छ। ओलीजीले सोधेको स्पष्टीकरणबारे के कुरा गर्नु? पार्टी एकताका लागि गठन भएको कार्यदल अब के हुन्छ? उनले भनेका छन्, त्यो कार्यदलको औचित्य उहाँले सिद्ध्याइसक्नु भएको छ, यत्रो कार्यदल बनेको छ, सरसल्लाह गर्नु पर्दैन, सोध्दै नसोध्दै संसद विघटन गर्ने, केही सल्लाह गर्नु पर्दैन, अध्यादेश ल्याउनु अघि केही सल्लाह गर्नु पर्दैन भन्ने उनले भनेका छन्। अब अन्ततः माधव कुमार नेपाल समूहका विभिन्न नेताहरू मिलेर आज नयाँ पार्टी खोल्ने रणनीति बनाएका छन्। उनीहरूले पार्टीको नाम र केन्द्रीय कमिटीमा 25 जना सदस्य राख्ने गरी अब नयाँ पार्टी खोल्न लागेको स्रोतले बताएको छ। एमाले नेता माधव कुमार नेपालले ठूलो मूल्य चुकाएर जारी भएको संविधानमाथि प्रधानमन्त्री केपी ओलीले तानाशाही बुट बजार्दै त्यसलाई धुजा धुजा पारेको आरोप समेत लगाएका छन्। नेपालले शनिबार एक विज्ञप्ति जारी गर्दै ओलीको प्रतिनिधि सभा भङ्ग गर्ने कदमले लोकतन्त्र, राष्ट्रियता र जनजीविकाका लागि विगतमा जनताले बगाएको रगत र पसिना र शहीदहरूको त्यागको घोर अपमान भएको समेत बताएका छन्। नेपालले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले अनुचित साँठगाँठ गरेर प्रतिनिधि सभा भङ्ग गरेको पनि आरोप लगाएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले नयाँ सरकार निर्माणका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा प्रतिनिधि सभाका 149 सदस्यहरू स्पष्ट बहुमत रहेको यथार्थलाई व्यवस्था गर्दै प्रधानमन्त्री नियुक्त गर्नुको साटो संवैधानिक प्रावधान कुल्चेर प्रतिनिधि सभा भङ्ग गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। यो प्रधानमन्त्री केपी शर्मा ओलीको नेपाली जनताले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने तथा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाभिमानलाई सर्वोपरि राख्दै राज्य सञ्चालन गर्नुपर्ने संवैधानिक र पदीय मर्यादा विपरीत क्रियाकलापको निरन्तरता हो, नेता नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेता नेपालले ओलीको संसद विघटन गर्ने दलहरूलाई फुटाउने र संविधानमाथि आघात पार्ने अलोकतान्त्रिक कदम 2070 साल वैशाखबाटै सुरु भएको समेत बताएका थिए। अध्यादेश परिवर्तन गरी दलहरूलाई फुटाउने र नेपालको संविधानमाथि आघात गर्ने 2070 वैशाखबाट सुरु भएको अलोकतान्त्रिक यात्रा पुष्पात्मक प्रतिनिधि सभा विघटन, फागुनमा नेकपा विभाजन हुँदै जेठ 7 को मध्यराति देशघाती र जनघाती कुकर्मका रूपमा प्रकट गरेको उनको आरोप छ। विज्ञप्तिमा नेता नेपालले प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको लोकतन्त्र र संविधान विरोधी कदमको निन्दा गर्दै देश, जनता र लोकतन्त्र खतरामा परेको जटिल परिस्थितिमा नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन, पार्टी विधान र लोकतन्त्र पक्षधर नेता, कार्यकर्ता र सदस्य शुभेच्छकहरूलाई दृढताका साथ एकताबद्ध भई प्रतिगमन विरुद्ध अघि बढ्न आग्रह समेत गरेका छन्। उनले नयाँ पार्टी खोल्ने तर नयाँ पार्टीको नाम के राख्ने भन्ने विषयमा छलफल समेत गरिरहेका छन्। उनीसँग रहेका केही केन्द्रीय सदस्य र केही स्थायी कमिटी सदस्यहरू फेरि केपी ओलीको पक्षमा उभिएका थिए। यसो त अहिले त्यति धेरै मान्छेहरू माधव नेपालको पक्षमा नदेखिए पनि उनले अब अन्तत पार्टी फुटाल्ने नै बताएका छन्। अब यति यस्तो गरेर बस्न सकिँदैन, यो निकै गाह्रो भइसक्यो उनले भनेका छन्। कतिपयले अब माधव कुमार नेपालले मामाले पार्टी खोल्ने समेत बताएका छन्। उनको पार्टीको नाम मामाले राख्ने पनि उनीहरूले बताउन थालेका छन्। कतिपयले पार्टीको नाम के राख्दा ठिक होला भनेर छलफल भएको बताएका छन् भने उनी आफै अध्यक्ष रहने गरी 25 जना केन्द्रीय कमिटी बनाउने र अगाडि बढ्ने गरी निर्वाचन आयोगमा दल दर्ता गर्ने तयारी भइरहेको पनि स्रोतले जनाएको छ। एमालेका वरिष्ठ नेता समेत रहेका माधव कुमार नेपालले आफू निकट युवाहरूलाई पार्टी दर्ता गर्नका लागि निर्वाचन आयोगमा पठाइसकेका छन्। चुनाव चिन्ह कलम माग गर्दै नेकपा एकीकृत नामको पार्टी दर्ताका लागि आयोगमा निवेदन परिसकेको छ। अनुरासभ्यूका पूर्व नेता जीवन राई अध्यक्ष राखेर उक्त पार्टी दर्ताका लागि निवेदन परेको हो। शङ्खा सभाका राईले शुक्रबार नयाँ दल दर्ताका लागि निवेदन दिएका हुन्। जेठ 7 गते दल दर्ताका लागि निवेदन दिएको छु, दर्ता प्रक्रिया सकिएपछि थप कुरा बताउनेछु राईले भने। शनिबार बसेको एमालेको नेपाल खनाल समुहको स्थायी कमिटी बैठकमा पनि अर्को पार्टी खोल्ने विषयमा छलफल भएको स्रोतले जनाइसकेको छ। एमाले फुटको सङ्घारमा पुगेको बेला आयोगमा नयाँ दल दर्ताका लागि निवेदन परेपछि यसलाई चासोका साथ हेरिएको छ। काठमाडौँबाट प्रकाशित एक दैनिक पत्रिकालाई शनिबार अन्तर्वार्ता दिँदै नेता माधव नेपालले नयाँ दलको दर्ताका लागि आफूहरू अगाडि बढिसकेको बताएका थिए। त्यसैसँगै राईको नाममा उनको पार्टी दर्ता गर्न निवेदन दिएका छन्। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीसँग विवाद चुनिँदै जाँदा नेपाल सहितका नेताहरू नयाँ दल खोल्ने विषयमा छलफलमा केन्द्रित रहेका छन्। यसअघि पनि सोही समूहको नयाँ दल खोल्ने विषयमा छलफल भएको थियो। यो विवाद धेरै लामो समयदेखि चल्यो। तल्लो तहका कार्यकर्ताबाट पनि नयाँ दल खोल्नका लागि दबाब रहेको छ। नेपाल निकट स्थायी कमिटीका सदस्यले भने नयाँ दल खोल्ने कहिले हो भन्ने मात्रै हो, अहिलेको संरचना पनि त्यसको अभ्यास भइरहेको उनीहरूले बताएका छन्। धेरै जिल्ला र धेरै स्थानमा उनीहरूले समानान्तर कमिटी गठन गरिसकेका छन्। यसो त आज सायद उनीहरूले पार्टी चिन्हसहित आफ्नो पार्टीको दल दर्ता गरेको आधिकारिक पत्र प्राप्त गर्नेछन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।